हेर्नै नमिल्ने, हेर्न नमिल्ने किन लगेको त?
हजुर
हेर्न मिल्नेमा लगे त भइगयो नि। नेपाली जनताको चाहना हो कि यो? नेपाली जनताले बोल्ने कुरा हो।
हजुर
हामी सिधा बुझ्छौँ कि हामी त बाङ्गो घुमाउरो कुरा बुझ्दैनौँ।
हजुर
घुमाउरो के हो उनीहरूले बुझ्नु त्यो कुरा। पीडित पनि नक्कली के कुरा बुझ्दैन, पीडित पनि नक्कली, तपाईँको खातामा भएको पैसा पनि नक्कली, पैसा पनि नक्कली, अनि तपाईँलाई जाहेरी गर्ने जाहेरीकर्ता पनि नक्कली, कुरा बुझ्नु भएन?
हो, होइन नक्कली पैसा पनि नक्कली, 11लाई 22 बनाइदिएछ नक्कली।
यी सबै कुरा नक्कली क्या। पक्राउ पुर्जी त तपाईँ गएर घरमा गएर बनाएको इतिहासमा सुन्नु भएको छ अहिलेसम्म? कहीँ देख्नु भएको छ? एक एक करोड धरौटी लिएर त्यही अदालतले छोडेको छ होइन?
हो,
ती व्यक्ति भनेको जब तपाईँको उनी आम व्यक्तिमा अगाडि छन्, खुलामा खुल्ला अगाडि छन्, उनी भाग्ने खालका व्यक्ति पनि होइनन्।
होइनन्।
अर्को कुरा, अदालतले आफ्नो फैसला सुनाउन थाल्दा थाल्दै उनले एउटा तपाईँको लाइभ गरेर, मोबाइलबाट लाइभ गरेर आफ्नो कुराहरू, म अब जाँदैछु, म अब अदालतको निर्णयलाई सिरुपर गर्दै, अदालतको निर्णयलाई सम्मान गर्दै म हाजिरी हुँदैछु भनेर उनले लाइभ दिँदा दिँदै त्यसरी जाँड खाएका जडिया प्रहरीहरू, भोकाका स्याल र भोकाका हुडार जसरी पठाएर त्यो खालको तपाईँलाई गतिविधि गर्ने, अनि तपाईँको मलाई पक्राउ पुर्जी खोइ त भन्दाखेरि पक्राउ पुर्जी हामी बनाउँछौँ नि भनेर खासखुस गरेर बसेर पक्राउ पुर्जी लेख्ने, यो इतिहासमा काहीँ देख्नु भएको छ?
हो हो,
पाँचचोटि भयो हेर्न नमिल्नेमा राखेको, पाँचचोटि हेर्न नमिल्ने।
भइसक्यो 5 चोटि। आज पनि बहस चल्दैछ।
नेपालको इतिहासमा सबैभन्दा कालो दिन हो यो। नेपालको इतिहासमा सबभन्दा कालो अक्षरले र घिनलाग्दो अक्षरले यिनीहरूको नाम लेखिनेछ। कुनै दिन यस्तो दिन आउनेछ नेपाली जनताले यिनीहरूको नाम लिँदाखेरि धिक्कार्ने दिन र नेपाली जनताले यिनीहरूको नाम लिँदाखेरि मुख कुल्ला गर्ने दिन आउनेछ। यतिसम्म अत्याचार, यतिसम्मको तपाईँको एउटा भनौँ न एउटा व्यक्तिलाई माथि अत्याचार गर्न पाइँदैन। लाखौँ लाख नेपाली जनताले तपाईँलाई मत दिएर पठाएका व्यक्ति हुन्।
हो
11 लाखभन्दा बढी मत पाएको छैन स्वतन्त्रले।
हो
पाएको कसो कारण? रविको कारणले होइन।
हो
पछिल्लोचोटि तपाईँलाई जाल झेल षड्यन्त्र गरेर सारा शक्ति एकातिर लगाएर रविलाई मात्रै एकैचोटि छोड्दा पनि त्योभन्दा नि बढी पचासौँ हजार मत ल्याएर जितेका व्यक्ति होइनन्।
हो।
यिनीहरूले शत्रु ठान्दैमा शत्रु हुन्छन् रवि, यिनीहरूले चोर ठान्दैमा चोर हुन्छन्, यिनीहरू ठग ठान्दैमा ठग हुन्छन्। यिनी नेपाली जनताले बुझेका छैनन्, नेपाली जनताले चिनेका छैनन्। त्यसो हुँदाखेरि आज कालो कोट लाउने
अब
न्यायाधीशहरूले पनि यो कुरा सोच्नु र बुझ्नुपर्ने बेला आएको छ क्या।
सर
यिनीहरूको बाउको वीरता हो यो देश जसरी गरिने तपाईँको 3-3 महिना संसद बन्द गर्ने यिनीहरू नै होइनन्। आज सरकार उनीहरूको पकडको गृहमन्त्री आएर उनीहरूको आफ्नो सरकार बनिसकेपछि जीबी राईलाई खोज्नु पर्दैन।
हो
यो देश यिनीहरूको बाउको मात्रै वीरता होइन, यो देशमा तपाईँ हामी जस्ता युवाहरू पनि छौँ।
हो
कुरा बुझ्नु भएन? अहिले त हामीले कानुनलाई पालना गर्दैछौँ, पार्लियामेन्टको सिस्टमलाई पालना गर्दैछौँ। यद्यपि यिनीहरूले तपाईँले भने जस्तो आफ्नालाई चाहिँ तपाईँको काखी च्याप्दै जाने, जे जे अपराध गरे पनि।
हो
हिजो देख्नु भएन नेपाली काङ्ग्रेसको तपाईँलाई महाधिवेशनमा दिन डहाडै खुकुरी प्रहार भएन?
भयो,
आजसम्म गृहमन्त्री के हेरेर बसेको छ? अहिले तपाईँलाई त्यो खुकुरी हान्ने मान्छेलाई समातेको देख्नुभयो? समातेको छ अहिलेसम्म?
छैन।
समाउँदैनन्। अपराध यिनीहरूले चाहिँ जे जे गर्दा पनि हुने, जे जे गर्दा पनि हुने, यिनीहरूको बाउको ठेक्का हो देश। नेपाली जनता जुन दिन विस्फोट हुन्छ नि त्यो दिन यिनीहरूले कट्टु पनि नलाइकन हातमा चप्पल बोकेर हिँड्ने दिन आउँछ। तपाईँले धेरैचोटि भनेको छु, यो कुरा भएको छ। आज नेपाली जनतामा यति धेरै वितृष्णा छ, किन हुँदैन?
त्यो अवस्था सिर्जना हुन्छ, कट्टु समेत न पक्रेर भाग्ने अवस्था, चप्पल समेत लाउने चप्पल नभए।
सबैभन्दा पहिला कुरो यो सबै अहिले देशको विडम्बना, यो देशको विडम्बना भनेको हामी जस्ता आँटिला जोसिला केही गरौँ भन्ने खालका युवाहरू भने सबैले विदेशमा छन्। हेर्नुहोस्, एमाले र काङ्ग्रेस जुन तपाईँ लुट लुट तन्त्र एक ठाउँमा मिले होइन, यिनीहरू स्वार्थ पुरा गर्नको निमित्त एउटा तयार भएको गठबन्धन हो यो। रवि लामिछाने बाहिर निस्किने बित्तिकै होइन र तपाईँ हामी जस्तो युवाहरू जाग्ने बित्तिकै यिनीहरू कोही पनि बाहिर हुँदैनन् क्या।
हजुर,
स्पेसली खोरमा जानुपर्ने यिनीहरू सबै हुन्। यी भनेर त तपाईँलाई देशका सबै खोरमा जान्छन् नि।
सबै खोरमा जान्छन् यिनीहरू।
सबैभन्दा पहिला कुरा अब हामी खोरभित्र जाने भयौँ, अब हामीले बच्नुपर्छ भनेरै तपाईँ यो प्रपञ्च रच्याएको हो नि। सहकारीमा गोरु बेचेको साइनो शुद्ध नभएको व्यक्ति, जसले एकै रुपियाँ पैसा पनि लिएको छैन, त्यस्ता व्यक्तिलाई तपाईँको आज हेर्नुहोस् त संसारकै सबैभन्दा ठुलो अपराधीकरण जस्तो गरेर होइन, सबैभन्दा ठुलो बलात्कारी जस्तो गरेर हजारौँ
हो, देशको सबैभन्दा ठुलो भ्रष्टाचारी जस्तो गरेर
हजार नेपाली जनताको ज्यान लिए जस्तो गरेर होइन, नेपाललाई चुर्लुममा डुबाउने र अहिले तपाईँलाई जुन तपाईँको 22-23 खर्ब जुन ऋण परेको छ नेपाललाई, त्यो 27 खर्ब, त्यो 27 खर्ब ऋण चाहिँ रवि लामिछाने लगा जस्तो गरेर बास अहिले भित्र उनीहरूले किन राखेका छन् भन्दाखेरि यो राजनीति प्रतिशोध नै हो र स्वार्थ स्वार्थ मिलेर बनेको अपवित्र गठबन्धन हो यो।
27 खर्ब पुगेको छ प्रति व्यक्ति नेपालीलाई अहिले 90,000 पुगेको छ। यो अपवित्रको गठबन्धन हो।
अपवित्र गठबन्धन हो यो। डुङडुङती गनाइसकेको छ, यिनीहरूको धोती खुसिसकेको छ, जनताले कुरी कुरी भनिछ, यिनीहरू नाङ्गै छन् तर जबरजस्ती दुईटा हातले छोप्न खोजिरहेका छन्, तर छोपिनेवाला छैन।
हेर्नुहोस् त, केही दिएको
सहकारी ठगीमा लानको लागि त उनी सहकारीका सदस्य पनि होइनन्, सहकारीका सञ्चालक पनि होइनन्, सहकारीका कुनै पनि समितिमा उनी तपाईँको उनको आफ्नो खालको त्यो पदभारण गराउनु पनि काहीँ पनि छैन।
होइनन् होइनन्। छैन,
र अर्को कुरा भनेको एकै रुपियाँ कुनै पनि सहकारीबाट उनले लिएका पनि छैनन्, होइन?
छैनन्।
जीवी राईलाई लुकाउने को? यिनीहरू नै होइनन्। जीवी राईले केले जीवी राईले भनेर तपाईँको 100% नेपाली काङ्ग्रेस हो त, होइन?
यही सत्ता पक्षका व्यक्तिहरू हुन्। सेतो कागज लिएर 3 महिनासम्म उफ्रिने तिनै हुन्।
सेतो कागज लिएर तपाईँको 3 पुस्ते प्रमाण देखाइदिउँ भन्ने यही गगन थापा होइन? खोइ त त्यो प्रमाण, खोइ त त्यो प्रुफ, होइन? र तपाईँको बिहानै बेलुकै जीवी राई खोइ, जीवी राई खोइ भनेर संसद हल बन्द गर्ने गगन थापा होइन? आज उनैको सरकार त आज 10 महिना नागिसक्यो। एकचोटि मात्रै गगन थापा भन्ने मान्छेको मुखबाट जीवी राई खोइ भनेर सुन्नु भएको छ? लाज हुँदैन यिनीहरूलाई, सरम हुँदैन नकचराहरूलाई। यिनीहरूसँग न लाज छ, न सरम छ, न घिन छ, न मानवता छ, न नैतिकता छ क्या। यी नैतिकता हराएका व्यक्तिहरूलाई त के कुरा गर्नु भनेको क्या? यिनीहरूको घर परिवार पनि छिमेकीले, छोराछोरीले, बाबुआमाले, आफन्तहरूले पनि गिज्याउँदैनन् क्या हो यार।
यिनीहरू नेपाली राजनीतिलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, जुन पुराना दलहरू जुन 30-35 वर्षमा राज गरेकाहरू नयाँ युवाहरू देखेर तर्सिराखेको अवस्था छ, कता जाऊँ के गरौँ भन्ने अवस्था छ। यो कसरी हेर्नुहुन्छ यो राजनीति? 30-35 वर्षमा राज गरेका युवाहरू के अरे नेताहरू अहिले युवाहरूदेखि तर्सिनुपर्ने भाग्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
सबभन्दा पहिला कुरो नेपालको राजनीति राजनीति नै होइन क्या। नेपालका यी तपाईँको औँला गर्न मिल्ने 4-5 जना टाउकेहरूले नै यो देशमा तपाईँलाई लगभग लगभग तपाईँको वर्षौँदेखि 34-35 वर्षदेखि तपाईँलाई एउटा सेटिङ मिलाई मिलाई तपाईँको बर्मलुट गरिरहेका छन्। देशलाई तपाईँ एउटा गाईजात्रै पाराले अघि बढाइरहेका छन्, होइन?
हो,
त्यसो भएको हुँदाखेरि यो देश र जनताको हितको लागि केही गरौँ भनेर अगाडि आउने युवाहरू त यिनीहरूको लागि त सबैभन्दा ठुलो एउटा आँखाको तारो बन्छ नि, होइन? र उनीहरूको लागि त सबैभन्दा प्रमुख शत्रु मानेर उनीहरूले तपाईँको यो देशको ठेकेदार मै हो, यो देशको सम्पूर्ण हर्ताकर्ता मै हो, हामी बाहेक अरू कोही पनि आउनु हुँदैन, खबरदार भनेर औँला ठड्याएर बस्ने नीति त्यही खालको गर्ने, जसले गर्दाखेरि तपाईँको राज्यका सम्पूर्ण संयन्त्रहरूलाई कब्जामा लिएर अदालतलाई आफ्नै कब्जामा, न्यायाधीशहरू तपाईँका झोले, होइन?
हजुर, हो, हो,
पार्टीको तर्फबाट न्यायालयकोमा अहिले जति पनि तपाईँको न्यायाधीशहरू छन्, विभिन्न पार्टीको तर्फबाट टिका लाएर गएका, झोला बोकेर गएका न्यायाधीशहरू छन्।
हो,
प्रहरीतिर जानुहुन्छ भने तपाईँलाई जो प्रहरी सङ्गठनको तपाईँलाई मान्छे चाहिँ तपाईँ अलिकति पार्टीको झोला बोक्छ, पार्टीप्रति वफादार हुन्छ, त्यस्ता खालका व्यक्तिहरूलाई अगाडि लाने।
हो, हो,
त्यसो भए तपाईँको पुलिस प्रशासन पनि कब्जामा, अड्डा अदालत पनि कब्जामा, कर्मचारी प्रशासन पनि कब्जामा, होइन?
हो, हो,
र देशको तपाईँलाई अर्थतन्त्र पनि कब्जामा।
हो।
यसरी देशको सम्पूर्ण सिस्टमलाई नै तपाईँ एउटा कब्जामा राखेर देशलाई सिस्टमलाई कोल्याप्स पारेर नेपाली जनताहरूलाई तपाईँलाई घर न घाटको बनाइरहेका छन्। यसलाई पनि राजनीति भन्न मिल्छ र?
तर यतिखेरको समयमा हेर्दाखेरि तेजराज सर, झन्डै झन्डै सरकार दुई तिहाईको लगभग पुगेको छ सिटको हिसाबले, सङ्ख्याको हिसाबले देशका दुई ठुला पार्टी एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार बनेको छ। तर जनताबाट वितृष्णा छ, निराशा छ। केपीजी जहाँ जानुहुन्छ त्यही नाराबाजी हुन्छ, देउबाजी जहाँ जानुहुन्छ त्यही नाराबाजी हुन्छ। हेर्नुहोस् त, सुध्रिने कि यिनीहरू अब सकिने अवस्था हो।
यस्तो छ, सबैभन्दा पहिला कुरो नेताभन्दा पनि जनता सुध्रिनुपर्छ भन्छु मैले, होइन? जबसम्म नेपाली जनताले तपाईँलाई म फलानु पार्टीको भनेर झोला बोकिरहेको हुन्छन्, मेरो बाबुबाजेदेखिको पार्टी, बस्नदेखिको पार्टी भनेर पार्टीले के गर्दैछ, देश र जनताको हितको लागि काम गरेको छ कि छैन, व्यतिथि के भइरहेछ भन्नेतिर ध्यान छैन।
हो, हो,
मेरो पार्टी भनेर जुन समाउने जुन परिपाटी छ नि, त्यो परिपाटीको कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाएका हुन्।
हो,
अझै पनि नेपाली जनतामा बुद्धि आएन, चेत पलाएन, फेरि पनि यिनै दलहरूको पछि लागे, होइन? र केही केही तपाईँको झोले झ्याम्टे र तपाईँको चम्चीहरूको पछि लागेर, होइन, राखिराख्यो भने नेपाली जनताले अझै धेरै दुःख पाउँछन्।
हो,
यहाँ त कति दुःख पाउनु भनेको काठमाडौँमा तपाईँको करोडौँको घर छ, होइन, त्यत्रो त्यत्रो महलहरू छन्, बिल्डिङहरू छन्, बस्ने छोराछोरी छैनन्।
हो,
आज तपाईँको दुःख भएर हुर्काए बुढेसकालमा स्याहार गर्नुपर्ने ठाउँमा छोराछोरीको खाँचो हुने बेलामा सारा छोराछोरी बेचिए जत्तिकै भएको छ अहिले, होइन, विभिन्न देशहरूमा छन्। हो, त्यो भएको कारणले गर्दाखेरि आज नेपालीले नेपालमै बसेर के गरौँ भन्ने खालको अवस्था छैन। फेरि पनि राजनीतिक दल नै भन्ने, फेरि पनि एमाले, मेरो पार्टी काङ्ग्रेस भनेर पछि लागेर हिँड्ने, होइन? आज नेपाली जनताले त्यो म्यान्डेट दिएको कारणले गर्दा हो नि त यो जनताले दुःख पाएका आज, होइन? आज एमाले र तपाईँको काङ्ग्रेसलाई तपाईँको ठुलो पार्टी नबनाउँथ्यो भने र दल नहुन्थ्यो भने आज तपाईँलाई यो कन्डिसन आउँदैन थियो नि। आज चाहिँ के भयो भन्दाखेरि एमाले र काङ्ग्रेस जुन तपाईँ लुट तन्त्र एक ठाउँमा मिले, होइन, यिनीहरू स्वार्थ पुरा गर्नको निमित्त एउटा तयार भएको गठबन्धन हो यो। जुन गठबन्धनले तपाईँलाई अहिले के गरिरहेको छ त भन्दाखेरि आफ्नो स्वार्थ पुरा गर्नको लागि अघि बढिरहेको छ। देश र जनता त गए भाँडमे, होइन? देश र जनताको हित कहाँ छ भन्ने कुरातिर होइन। अहिले हेर्नु न, जो जो नेपाली जनताले मन पराएका, नेपाली जनताले चित्त बुझाइरहेका व्यक्तिहरू, कर्मचारीहरू, जस्तो कुलमान घिसिङलाई कुरा गर्नुहोस्, कुलमान घिसिङलाई गलात्याएर निकाल्नुपर्ने कारण के थियो?
त्यो कारण त आज देखिँदैछ नि, नेपाली जनताले देख्दैछन् नि। झ्याप्प झ्याप्प बत्ती गइरहँदा अहिले तपाईँको वीर हस्पिटलमा मैले हिजो मात्रै हेरेको थिएँ, वीर हस्पिटलमा तपाईँलाई यति ठुलो लाइन बसिरहेको छ, त्यो तपाईँको बत्ती नहुने बित्तिकै सारा सिस्टम फेल भयो। हेर्नुहोस् है, अब त काउन्टर चल्दैन, बिलिङ चल्दैन, सिस्टम चल्दैन, कति दुःख पाएको छ नेपाली जनतालाई, कति शास्ति भइरहेछ। अझै धेरै शास्ति भोग्नु छ भने राजनीतिमा यिनै व्यक्तिलाई अगाडि ल्याउने हो नेपाली जनताले। अब
जुन अब नयाँ युवा भनेकाहरू जुन अहिले देखिएका छन्, बालेन, हर्क, गोपी जस्ता नयाँ युवाहरू देखेका छन्, नयाँ युवाहरूलाई पनि जुन इमेट्ने काम गरिएको छ नि, यसलाई कसरी हेर्नु भएको छ यो?
यस्तो छ, सबैभन्दा पहिला कुरा भने यो पार्टीहरूको अब फेज आउट भइसकेको बेला हो होइन। फेज आउट भइसकेको बेलामा उनीहरूले गर्ने यही हो क्या। त्यसो हुँदाखेरि म त के भन्छु भने यो अहिले जुन अपवित्र गठबन्धनबाट जुन सञ्चालित भइरहेको सरकार छ, यो सरकार अझै टिक्नुपर्छ। हेर्नुहोस्, यो ढल्नु हुँदैन अझै।
किन किन?
मलाई लाग्छ 84सम्म यिनीहरू नै जानुपर्छ, किनभने जनताले यिनीहरूको ज्याजतीलाई अझै बुझ्नुपर्छ क्या। नत्र नेपाली जनताले तपाईँलाई लास्टमा फेरि भोट हाल्ने बेलामा बिर्सिन्छ नि। हेर्नुहोस्, कुरा बुझ्नु भएन। अझै जब जब जति जति यिनीहरू सरकारमा बस्छन् त्यति नै धेरै जनतामा वितृष्णा आउँछ, त्यति धेरै यिनीहरू तपाईँको जनताबाट तिरस्कृत हुँदै जान्छन्, जसको परिणाम स्वरूप भनेको भोलिको दिनमा अहिले जसलाई दबाउन खोजिँदैछ उनीहरू नै अगाडि आउने हो नि। यो परिणामले त देखाइसकेको छ। आज तपाईँले सोसल मिडियाबाट हेर्नुहुन्छ भने आम नेपाली जनतामा गएर तपाईँले एउटा भिजिट गरेर आम नेपाली जनताको मुखारा बिन्दुबाट उनीहरूको चाहनाहरू सुन्नुहुन्छ भने, उहाँहरूको बुझाइ सुन्नुहुन्छ भने हामीलाई प्रश्न कहाँ थाहा हुन्छ भने नेपाली जनताको वितृष्णा होइन र यो दलहरूप्रतिको वितृष्णाको चरम यति चुल्लिसकेको छ नि, जसले गर्दाखेरि आज यिनीहरू आफ्नै कार्यकर्ताको माझमा जान सक्दैनन्।
हजुर। हजुर।
देशको त कुरा छोडौँ, विदेशमा सुद्धा पनि यिनीहरू जान सक्दैनन्।
हेर्नुहोस् त, पछिल्लो समय निकै यो भ्रष्टाचारीमा डुङडुङी गर्न आयो, यो भ्रष्टाचारीलाई फोहोरी, यो फोहोरी राजनीतिलाई सफा गर्नुपर्छ भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राष्ट्रिय राजनीतिमा आए, 5-6 महिनामा 21-22 पनि ल्याए, संसदमा छिराए। जब भ्रष्टाचारका फाइलहरू खोल्छु भने अहिले रवि लामिछाने सहकारी प्रकरणमा सहकारीको नाम जोडेर फनी 5 जिल्ला घुमाइयो, 4 जिल्लाबाट उहाँ हिरासत मुक्त हुनुभयो। अहिले तुलसीपुर बुटोल उच्च अदालतले उहाँलाई हिरासतमा झाकिदिएको छ। कतिले भन्दछन् यो पनि रविमाथि राजनीतिक प्रतिशोध साधियो, कतिले त भन्ने गरेका छन् रवि लामिछानेजीलाई जेलबाट बाहिर ननिकाल्नु है, जेलमै कोच्नुपर्छ, जेलमै थुन्नुपर्छ भनेर केपी शर्मा ओली देशको प्रधानमन्त्रीले सिधै न्यायाधीशलाई फोन गर्नुहुन्छ भन्ने कुरा आएको छ। यो के हो यो?
होइन, सबैभन्दा पहिला कुरा रवि लामिछाने बाहिर निस्किने बित्तिकै होइन र तपाईँ हामी जस्तो युवाहरू जाग्ने बित्तिकै यिनीहरू कोही पनि बाहिर हुँदैनन् क्या।
हजुर।
स्पेसली खोरमा जानुपर्ने यिनीहरू सबै हुन्। यी भनेर त तपाईँलाई देशका सबै खोरमा जान्छन् नि।
सबै खोरमा जान्छन् यिनीहरू।
सबैभन्दा पहिला कुरा अब हामी खोरभित्र जाने भयौँ, अब हामीले बच्नुपर्छ भनेरै तपाईँ यो प्रपञ्च रचिएको हो नि। नत्र भने सहकारीमा गोरु बेचेको साइनो शुद्ध नभएको व्यक्ति, जसले एकै रुपियाँ पैसा पनि लिएको छैन, त्यस्ता व्यक्तिलाई तपाईँको आज हेर्नुहोस् त संसारकै सबैभन्दा ठुलो अपराधीकरण जस्तो गरेर होइन, सबैभन्दा ठुलो बलात्कारी जस्तो गरेर हजारौँ
हो, देशको सबैभन्दा ठुलो भ्रष्टाचारी जस्तो गरेर
हजार नेपाली जनताको ज्यान लिए जस्तो गरेर होइन, नेपाललाई चुर्लुममा डुबाउने र अहिले तपाईँलाई जुन तपाईँको 22-23 खर्ब जुन ऋण परेको छ नेपाललाई, त्यो 27 खर्ब, त्यो 27 खर्ब ऋण चाहिँ रवि लामिछाने लगा जस्तो गरेर बास अहिले भित्र उनीहरूले किन राखेका छन् भन्दाखेरि यो राजनीति प्रतिशोध नै हो।
27 खर्ब पुगेको छ। प्रति व्यक्ति नेपालीलाई अहिले 90,000 पुगेको छ।
र यो के त भन्दाखेरि जब तपाईँको यो देशलाई लुट्ने लुटेराहरूको फाइल अघि बढ्न थाल्यो, लुटेराहरूमा को थिए भन्ने कुरा त जनतालाई मुखले भन्नै पर्दैन, सबैलाई थाहा छ होइन। त्यो भएको कारणले गर्दाखेरि आफू बच्नको निमित्त स्वार्थ स्वार्थ मिलेर बनेको अपवित्र गठबन्धन हो यो, अपवित्र गठबन्धन हो।
यो अपवित्रको गठबन्धन हो।
यो डुङडुङती गनाइसकेको छ, यिनीहरूको धोती खुसिसकेको छ, जनताले कुरी कुरी भनिछ, यिनीहरू नाङ्गै छन्, तर जबरजस्ती दुईटा हातले छोप्न खोजिरहेका छन्, तर छोपिनेवाला छैन।
हेर्नुहोस् त, केही दिन अगाडि रवि लामिछाने अदालत जुन धाउँदै गर्दा अदालतको परिसरबाटै भनेका थिए, यो सरकारको लाजलाई चाहिँ मैले छोपिदिनको लागि चाहिँ
हो नै, वास्तवमै त्यही हो। अब आज तपाईँको संयुक्त इजलासमा आज उनको विषयमा फैसला हुँदैछ।
हो आज फैसला हुँदैछ रविको।
आज सम्भवतः तपाईँलाई आज बेलुकासम्ममा रवि छुट्ने छन् होइन, छुट्छन् 100% हो, यसमा तपाईँलाई दुई मत छैन। किनभने कानुनले थुन्नको निमित्त त प्रुफ र प्रमाण चाहिन्छ नि होइन।
हो हो
अब यहाँ तपाईँलाई केमा लगिएको छ भने सहकारी ठगीमा लगिएको छ।
लगिएको
सहकारी ठगीमा लानको लागि त उनी सहकारीका सदस्य पनि होइनन्, सहकारीका सञ्चालक पनि होइनन्, सहकारीका कुनै पनि समितिमा उनी तपाईँको उनको आफ्नो खालको त्यो पदभारण गराउनु पनि काहीँ पनि छैन।
होइनन्, होइनन्, छैन।
र अर्को कुरा भनेको एकै रुपियाँ कुनै पनि सहकारीबाट उनले लिएका पनि छैनन्, होइन?
छैनन्।
मात्रै के हो भने जीबी राईसँग जोडेर जीबी राईको मतियारको रूपमा नै उनीहरूले दुःख दिन खोजेका हो नि, कुरा बुझ्नु भएन।
जीबी राईको मतियार बनाएर रविलाई लगटियो।
अर्को कुरा जीबी राईलाई मतियार जीबी राईको मतियार बनाएर रविलाई भित्र लगेका छन्, जबकि जीबी राई भनेको यिनीहरूकै फेरि परिफेरीमा छन्, कुरा बुझ्नु भएन। आज जीबी राईलाई लुकाउने को? यिनीहरू नै होइनन्। जीबी राईले केले जीबी राईले भनेर तपाईँको 100% नेपाली काङ्ग्रेस हो त, जीबी राईलाई लुकाउने नेपाली काङ्ग्रेस हो।
ए सत्ता पक्षका व्यक्तिहरू हुन् होइन? नेपाली काङ्ग्रेस कसरी भन्नुहुन्छ? हिजोका दिनमा हेर्नुहोस् त, प्रचण्डको सरकार हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, रवि गृहमन्त्री हुँदाखेरि एकदमै तीखा वचन प्रहार गर्ने गृहमन्त्री अहिलेका सम्माननीय रमेश लेखक अहिले गृह मन्त्रालयमा हुनुहुन्छ।
नेपाल सबैभन्दा पहिलो कुरो नेपाली काङ्ग्रेस नै हो यसमा दुःख। सबैभन्दा पहिला कुरो रमेश लेखक लगायत यी महामन्त्री भनाउँदा होइन, महामन्त्री भनाउँदा बाख्राका ट्याग लागेकाहरू होइन, र तपाईँको घडीका शौखिनहरू, जबकि तपाईँको के अरे तपाईँको संसद हलमा डुक्रिने यिनीहरू नै होइनन्, होइन?
गगन थापा हो, सेतो कागज लिएर 3 महिनासम्म उफ्रिने तिनै हुन्।
सेतो कागज लिएर तपाईँको 3 पुस्ते प्रमाण देखाइदिउँ भन्ने यही गगन थापा होइन, खोइ त त्यो प्रमाण, खोइ त त्यो प्रुफ होइन? र तपाईँको बिहानै बेलुकै जीबी राई खोइ, जीबी राई खोइ भनेर संसद हल बन्द गर्ने यही गगन थापा होइन। आज उनैको सरकार त आज 10 महिना नागिसक्यो, एकचोटि मात्रै गगन थापा भन्ने मान्छेको मुखबाट जीबी राई खोइ भनेर सुन्नु भएको छ? लाज हुँदैन यिनीहरूलाई, सरम हुँदैन नकचराहरूलाई। यिनीहरूसँग न लाज छ, न सरम छ, न घिन छ, न मानवता छ, न नैतिकता छ क्या। यी नैतिकता हराएका व्यक्तिहरूलाई त के कुरा गर्नु भनेको क्या? यिनीहरूको घर परिवार पनि छिमेकीले, छोराछोरीले, बाबुआमाले, आफन्तहरूले पनि गिज्याउँदैनन् क्या हो यार।
यिनीहरूमा नैतिकतै छैन, नैतिकताहीन हुन्।
नैतिकता हो भनेदेखि त्यो कुन नैतिकताले उनीहरू बसिरहेछन् त? जबकि 3 पुस्ते कागज प्रमाण म देखाउँछु भन्ने गगन थापा आज कुन नैतिकताले बसिरहेको छन् त? मैले त यो प्रश्न सोधेको पनि आज त 2000 चोटि भइसक्यो त, खोइ त देखाउन सके अहिलेसम्म।
यो
अर्को कुरा भनेको तपाईँलाई ती 3 महिनासम्म तपाईँको पुरै संसद हल नै बन्द गरेर नेपाली जनताको अधिकारलाई कुण्ठित गरेर यिनीहरूको बाउको ठेक्का जसरी नै, यिनीहरूको बाउको बिर्ता हो यो देश जसरी गरी नै तपाईँको ती 3 महिना संसद हल बन्द गर्ने यिनीहरू नै होइनन्।
संसद अवरोध गरेका थिए, बन्द गरेका थिए।
आज सरकार उनीहरूको पकडको गृहमन्त्री आएर उनीहरूको आफ्नो सरकार बनिसकेपछि जीबी राईलाई खोज्नु पर्दैन।
हो
अर्को कुरा सहकारीमा तपाईँलाई अहिले ठगिएको भनेको 87 अर्ब घोटाला हो होइन, 87 अर्ब, बाँकी चान्चुन जोड्दाखेरि 93 अर्ब पुग्छ।
हो, 87 अर्ब। हो
93 अर्बको तपाईँलाई घोटाला गर्ने मतियारहरू त नेपाली काङ्ग्रेस र एमाले भित्रैकै छन् त।
हो।
60% भन्दा बढी घोटाला एमालेको तर्फ, एमालेका नेताहरूबाट छ, 40% घोटाला नेपाली काङ्ग्रेसको तर्फबाट छ भने आज तपाईँलाई सम्पूर्ण सहकारी ठग चाहिँ रवि लामिछाने जसै गरेर यसरी तपाईँलाई एउटा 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 व्यक्तिलाई, एउटा नेपाली जनताको एउटा प्रतिनिधिलाई त्यसरी दुःख दिन मिल्छ, त्यसरी अत्याचार गर्न मिल्छ?
तर हेर्नुहोस् त तेजराजजी, जुन हजुर हजुर यो जुन हजुर
त्यो अत्याचार कति दिन गर्ने के? सत्तामा त सधैँभरि यिनीहरू रहँदैनन् होला।
हजुर तेजी, जुन यो यतिखेरको जुन सत्ता पक्षकालाई चाहिँ बचाउँदै जाने होइन, जुन ऋषिकेश पोखरेलकी श्रीमती लगायतका अञ्जला कोइराला लगायतका माया राई लगायत व्यक्तिहरूलाई चाहिँ जोगाउँदै जाने, बचाउँदै जाने, संरक्षण गर्दै जाने, विपक्षीहरूलाई मर्ने गरी घाँटी इमेर्दै जाने भने अब नेपाली समाज र नेपाली राजनीति कसरी अगाडि बढ्ला?
यस्तो छ, सबैभन्दा पहिला कुरो यो देश यिनीहरूको बाउको मात्रै वीरता होइन, यो देशमा तपाईँ हामी जस्ता युवाहरू पनि छौँ, कुरा बुझ्नु भएन।
हो
अहिले त हामीले कानुनलाई पालना गर्दैछौँ, पार्लियामेन्टको सिस्टमलाई पालना गर्दैछौँ। यद्यपि यिनीहरूले तपाईँले भने जस्तो आफ्नालाई चाहिँ तपाईँको काखी च्याप्दै जाने, जे जे अपराध गरे पनि। हिजो देख्नु भएन नेपाली काङ्ग्रेसको तपाईँलाई महाधिवेशनमा दिन डहाडै खुकुरी प्रहार भएन?
भयो,
आजसम्म गृहमन्त्री के हेरेर बसेको छ? अहिले तपाईँलाई त्यो खुकुरी हान्ने मान्छेलाई समातेको देख्नुभयो? समातेको छ अहिलेसम्म?
छैन,
समाउँदैनन्। अपराध यिनीहरूले चाहिँ जे जे गर्दा पनि हुने, जे जे गर्दा पनि हुने, यिनीहरू बाउको ठेक्का हो देश। त्यसो हुँदाखेरि यो नसोचे हुन्छ। यो हामी अहिले सत्तामा छौँ, हामीले जे गर्दा नि हुन्छ भन्ने कुरा यिनीहरूले सोचेका छन् भने सबैभन्दा ठुलो भुल यिनीहरूको यही हो। कति दिन बस्ने र भनेको के? सबैभन्दा पहिलो कुरो ल यो गठबन्धन यिनीहरूको अपवित्र गठबन्धन मिलिराख्यो भने बढीमा बढी 84सम्म होइन भने अबको बढीमा बढी 30 25 35 महिना होइन, त्यसपछि त फेरि पालो आउँदैन, हाम्रो पालो आउँदैन, नेपाली जनताको पालो आउँदैन।
हो,
त्यो बेला यिनीहरू कहाँ जान्छन्, कुन कुनमा जान्छ? त्यसो हुँदाखेरि म त भन्छु 30-35 महिना पनि कुर्नु पर्दैन। यिनीहरूको यही खालको रवैया हो भने नेपाली जनता जुन दिन विस्फोट हुन्छ नि त्यो दिन यिनीहरूले कट्टु पनि नलाइकन हातमा चप्पल बोकेर हिँड्ने दिन आउँछ। तपाईँले धेरैचोटि भनेको छु, यो कुरा भएको छ। आज नेपाली जनतामा यति धेरै वितृष्णा छ, किन हुँदैन?
त्यो अवस्था सिर्जना हुन्छ कट्टु समाज न पक्रेर भाग्ने अवस्था, चप्पल समेत लाउने चप्पल नभएको।
सबैभन्दा पहिला कुरो यो सबै अहिले देशको विडम्बना, यो देशको विडम्बना भनेको हामी जस्ता आँटिला जोसिला केही गरौँ भन्ने खालको युवाहरू भने सबैले विदेशमा छन्। हेर्नुहोस्, कुरा बुझ्नु भएन?
हो
स्वदेशमा भनेको बुढा पाका केटाकेटीहरू मात्रै छन्, कोही बाँकी रहेका भनेको नेताका बिल्कुल नेताका चम्चे र झोलेहरू छन्।
हो हो
नेताले जे गरे पनि नेताको मलद्वारलाई हरद्वार ढोक गर्नेहरू मात्रै छन्।
हजुर हो
त्यो भएर मात्रै हो नेपाली जनता जागे भने यिनीहरूले भाग्ने कहाँ? यिनीहरूको घर कहाँ छ भनेको नेपाली जनतालाई थाहा छैन। उनीहरू जुन ठाउँमा बस्छन् त्यहाँनिर के सबै यिनीहरूको जीवजीविकार गर्ने झोलेहरू मात्रै बस्छन् त्यहाँ।
छैनन्।
त्यसो भएको कारण नेपाली जनताको माझबाट नाङ्गिने दिन आउनुभन्दा पूर्व यिनीहरू सच्चिनुपर्छ। अर्को कुरा के भयो भने यिनीहरू डु र डाईको अवस्थामा पुगे क्या। जब तपाईँलाई देशलाई लुट्ने लुटेराहरूको फाइलहरू अघि बढ्यो, जब देशमा ठुला भनिएका घोटालाका फाइलहरू अघि टकटकाउँदै रविले अघि बढाए, त्यसपछि रातारात 12-1 बजे राति भूतले खाजा खाने बेलामा बिचौलियाको घरमा बसेर बनेको अपवित्र गठबन्धन हो, जुन तपाईँलाई स्वार्थ सिद्ध गर्नको लागि बनेको हो। जबकि यिनीहरूले आज स्वार्थ सिद्ध गर्दैछन् र नेपाली जनताले प्रष्ट हेरेका छन्। जबकि आजभन्दा 7 वर्ष पहिला 18 घन्टा 20 घन्टा 22 घन्टा लोड सेडिङ सहेको हामीले हो, होइन?
हो
जब एकजना मात्रै व्यक्ति कुलमान घिसिङ जस्ता व्यक्तिको प्रवेश भइसकेपछि आज 36 अर्ब घाटामा गएको छ तपाईँको एउटा संस्थान, त्यो नाफालाई फुलफिल गरेर त्योभन्दा माथि पनि गयो, होइन?
हजुर हो जुन तेज सर, जुन तेज हजुर
र आज तपाईँलाई लोड सेडिङ मुक्त पनि भयो। विदेशमा तपाईँलाई आउट अफ कन्ट्रीमा तपाईँको विद्युत बेच्न पनि त सक्षम भयो। तर आज यिनीहरूले 4 महिना मात्रै बाँकी रहँदा जसरी गलत तिहार बाहिर निकाले नि कुलमानलाई, त्यसको पाप र अपराध त अहिले धुरी भएर कराउँदैछ त हो।
निकाल्यो, अहिले त डुबिसक्यो, प्राधिकरण डुबिसक्यो, ऋणमा छ।
जबकि 36 अर्बभन्दा बढी प्रफिट छ भन्ने खालको भन्ने कुरा, त्यो त 36 अर्बभन्दा बढी प्रफिट छ भन्दैछन् कुलमान घिसिङ, होइन?
अहिले त दैनिक 3-4 घन्टा लोड सेडिङको अवस्था आएको छ। हो
आ सालो केटो भित्र छिर्न नपाइकन 11 अर्ब घाटामा छ भन्न थालिसक्यो।
हो
त्यति मात्रै हो र अहिले त लोड सेडिङ हेर्नुहोस्, तपाईँको दिनमा अहिले भन्नु तपाईँलाई बिहानदेखि बेलुकासम्म गर्नु भने 12 देखि 15 चोटिसम्म तपाईँलाई बत्ती जान्छ।
तपाईँको घरतिर पनि जान्छ है?
मजाले यो भक्तपुर पुरै अँध्यारो हुन्छ। बेलुका साँझ परे 7 बजी त सधैँ जान्छ। अहिले भर्खर पनि अहिले तपाईँको आजभन्दा अहिले 2 घन्टा पहिला पनि गएकै थियो, होइन? 15 मिनट 20 मिनट 25 मिनट त बत्ती गइरहेकै छ त।
होइन, यो कुलमान घिसिङ आउन बित्तिकै फेरि बत्ती झकमक्क हुनुपर्ने, यो केपिजीको सालो भनेका जुन हितेन्द्र देव साके आउन बित्तिकै अन्धकार हुने, प्राधिकरण चुर्लुमै डुब्ने, यो के रहेछ, के सल्क्या रहेछ?
सबैभन्दा पहिला कुरो बिचौलियाले चलाएको सरकार हो यो, यो भन्न मलाई कति पनि हिचकिचाहट छैन, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि बिचौलियालाई पोस्ने, नेपाली जनतालाई लुट्ने सरकार हो यो, होइन भने हिजो कुलमान घिसिङ हुन्जेलसम्म चाहिँ मजाले बत्ती पुगिरहेको थियो, होइन?
नेपाली जनतालाई लुट्ने हो।
इन्डियामा तपाईँलाई अहिले चाहिँ किन पुग्दैन?
होइन, अहिले त हावाहुरी चल्छ रे, हावाहुरी चल्छ रे, रुखसुख ढल्छन् रे, अनि तारसार छिनिन्छन् रे।
यो अलक्षणीय भाटामा त चल्छ नि, हावा पनि चल्छ, हुरी पनि चल्छ, बाढी पनि आउँछ, देश पनि चल्छ, प्लेन पनि खस्छन्, होइन? अब सही मान्छे भए पो हुन्छ त, होइन? सबभन्दा पहिला कुरो आफू पवित्र हुनु पर्यो नि। नेपाली यो तपाईँलाई एउटा देवी देवताहरूले भरिएको राज्य हो क्या यो, कुरा बुझ्नु भएन।
हो
यहाँ तपाईँ अपराधीहरूलाई छुट छैन नि, अपराध गरेको त कराइरहेको छ त।
हो हो
सालो केटो त आज त तपाईँको चारैतिर तिरस्कृत भइरहेको छ त।
हो
सालो केटोलाई पनि कुकुती लागिरह होला नि, के खान आएको त, के खान आएको? यो नेपाली जनतालाई अँध्यारोमा मुन्ट्याउन आएको यहाँ के काम थियो? यो हितमान साक्य भनेको काम थियो? कुलमान घिसिङलाई गलत तिहार आउनुपर्ने काम थियो?
थिएन।
औचित्य पुष्टि गर्नु पर्यो नि त, सालो केटोले परेन, परेन भन्नुहोस् त, खोइ त औचित्य पुष्टि गरेको? आज कुलमान घिसिङलाई आउट गर्दै गरेर हितमान सिंह साक्य जस्तो मान्छे यहाँ आइसकेपछि उसले केही न केही परिवर्तन देखाउनु पर्दैन। यही हो परिवर्तन, नेपाली जनतालाई अँध्यारोमा राख्ने। अनि तपाईँको एउटा ए बाबा कुलमान घिसिङले जुन तपाईँको 36 अर्बभन्दा माथि प्रफिट छ भन्ने कुरा गर्दै गर्दा ऊ आएको 2 दिनमै कसरी 11 अर्ब घाटा भयो? नेपाली जनतालाई भुलभुलैया पार्ने कि कुलमान घिसिङ गलत हो भने कुलमान घिसिङलाई प्रमाणित गर्नु पर्यो उनीहरूले, होइन?
हो हो एउटा छानबिनको विषय भयो, प्रश्न उठ्यो अब त कुलमान घिसिङ उठ्दाखेरि।
त्यसो भएको कारणले गर्दाखेरि किन ए बाबा सबभन्दा पहिला कुरो कुलमान घिसिङ कुन बेला तगारो भयो भन्दाखेरि बिचौलियाहरूले पैसा त नतिर्न खोज्ने, त्यसको पक्षपोषण गर्ने यही सरकार, होइन?
हो जुन 22 अर्ब बक्यौता रकम थियो। हो
पक्षपोषण गर्ने यही सरकार, नेपाली जनताको चाहिँ घाँटी न्याकेर भए नि पैसा लिनुपर्ने, होइन?
हो
यी अरबपतिहरू, होइन, यी उद्योगपति भन्नेहरूसँग चाहिँ तपाईँको अरबौँ पैसा लिन बाँकी छ, त्यो पैसा उठाउँ भन्दाखेरि कुलमान घिसिङ त यिनीहरू आँखाका तारो भएका हो नि त, होइन?
हो हो
त्यसो हुँदाखेरि ए बाबा 22-25 अर्ब नेपालले पाउनुपर्ने पैसा चाहिँ रोकेर नेपाली जनतालाई अन्धकारमा धकेल्ने।
यो सरकार कतिले भन्दैछन् व्यापारीको 25%तिर लाग्यो भन्दैछन्, के यो सही हो?
मैले बिचौलिया भनेकै त्यही त हो त, बिचौलिया।
व्यापारीको 25%तिर लाग्यो होइन?
आज तपाईँलाई यो अब के हुँदैछ भन्नुहुन्छ भने हेर्नु होला, बल्ल आज वैशाख जेठ भर्खर लाग्दैछ, अब अझै 1-1.5 महिना बाँकी छ।
हो
यो 1-1.5 महिनामा तपाईँको अझै तपाईँको देशमा लोड सेडिङ म्याक्सिमम हुने सम्भावनाहरू उनीहरूले बताइरहेका छन्, होइन?
अझ लोड सेडिङ हुन्छ होइन?
र लोड सेडिङ हुने होइन क्या, कृत्रिम अभाव सिर्जना गरिन्छ क्या यहाँ।
कतिले त भन्दा लोड सेडिङको तालिकै दिए सरकार, यसो झ्याप झ्याप नकाट बरु भन्दैछन् जनता, नेपाली जनताले यतिखेर यो समयमा।
हो त नेपाली जनता तपाईँलाई एउटा अपरेसनमा हस्पिटलमा अपरेसन गर्न ठिक परेमा बेलामा बत्ती गइदिन्छ, कति गाह्रो हुन्छ। पढ्नलाई बसेको बेलामा बत्ती गइदिन्छ, कति गाह्रो हुन्छ। हिजो म तपाईँलाई त्यही तपाईँको भिरकुटी मण्डप एरियामा गएको थिएँ। भिरकुटी एरिया मण्डपभित्र छिर्दाखेरि तपाईँलाई बत्ती गयो, अन्धकार क्या त्यहाँ भूत बङ्गलाभित्र छिरे जस्तो कुरा बुझ्नु भएन। त्यहाँको तपाईँको के भन्छ त्यहाँनिर कुनै कस्टमरले सामान बोकेर गयो भने पत्ता छैन क्या त्यहाँ, मान्छे त्यस्तो छ, पुरै अन्धकार छ, अन्धकार छ।
त्यस्तो अवस्था छ है, पुरै अन्धकार छ।
अस्ति म तपाईँको रञ्जनामा गएको थिएँ, त्यो रञ्जनामा पुरै तपाईँको बत्ती गएर अन्धकार के, त्यहाँ तपाईँको कस्टमर तपाईँको मोबाइल बालेर हिँड्दै थिए। अनि यसले तपाईँलाई कति ठुलो असर गर्छ क्या, होइन?
अन्त त केपी ओलीजीको सालोले देश अन्धकारतिर धकलिदिए होइन, अन्धकार बनाइदिए।
होइन। सबैभन्दा पहिला कुरो एक त मैले त भन्छु, सबभन्दा पहिला कुरो यो सबै कुरा हेरेर अब नेपाली जनतामा चेत खुल्नुपर्छ। यिनीहरूको त कहिले पनि चेत आउँदै आउँदैन, चेत आउनुपर्छ नेपाली जनताको क्या।
हजुर।
अब
अब तेजराज सर, जुन अब यतिखेर रविको जुन सुरुवातमा उठाएका थियौँ जुन विषय, जुन रवि लामिछानेको विषयलाई जुन सहकारी प्रकरणमा जुन रवि लामिछानेलाई जुन मुद्दाहरू जुन बनाएर जुन रवि लामिछानेलाई अहिले पूर्वपक्ष चलान गरिएको छ, जुन जाहेरीकर्ताहरूले नै अहिले हामीले मुद्दा दिएका हालेकै छैनौँ, रवि लामिछानेको नाम किटानी जाहेर दिएका छैनौँ, हामीले हाम्रो रकम फिर्ता लिनको लागि चाहिँ जाहेरी दिएको, तर व्यक्ति केन्द्रित गरियो, हाम्रो पैसामाथि राजनीतिकरण प्रतिशोध गरियो रविमाथि भन्दैछन्। यो के हो? यो नक्कली जाहेरी खडा कसले गर्यो?
सबैभन्दा पहिला कुरा रविलाई भित्र राख्नको निमित्त गरिएको पूर्ण षड्यन्त्र हो यो। जबकि रवि लामिछाने विषयमा कहीँ कतै उजुरो नपरेपछि यिनीहरू दुःख दिन त सकेनन्।
हो हो
त्यसो हुँदाखेरि तपाईँलाई त्यो बेला हेर्नु न, तपाईँलाई आफ्नै कार्यकर्तालाई अघि बढाएर तपाईँलाई एउटा सहकारी विषयमा हुटिङ लाउन पनि लगाइयो होइन, विभिन्न कुरा गरियो नि। हुँदा हुँदा तपाईँको सहकारीका तपाईँलाई व्यक्तिहरू, सहकारी तपाईँको एउटा पीडित पनि नक्कली के कुरा बुझ्दैन, पीडित पनि नक्कली, तपाईँको खातामा भएको पैसा पनि नक्कली, पैसा पनि नक्कली, अनि तपाईँलाई जाहेरी गर्ने जाहेरीकर्ता पनि नक्कली, कुरा बुझ्नु भएन, यी सबै कुरा नक्कली क्या।
हो होइन, नक्कली पैसा पनि नक्कली, 11लाई 22 बनाइदिएछ नक्कली।
अब पक्राउ पुर्जी त तपाईँ गएर घरमा गएर बनाएको इतिहासमा सुन्नु भएको छ अहिलेसम्म, कहीँ देख्नु भएको छ? एक एक करोड धरौटी लिएर त्यही अदालतले छोडेको छ होइन।
हो
ती व्यक्ति भनेको जब तपाईँको उनी आम व्यक्तिमा अगाडि छन्, खुलामा खुल्ला अगाडि छन्, उनी भाग्ने खालका व्यक्ति पनि होइनन्।
होइनन्।
अर्को कुरा अदालतले आफ्नो फैसला सुनाउन थाल्दा थाल्दै उनले एउटा तपाईँको लाइभ गरेर, मोबाइलबाट लाइभ गरेर आफ्नो कुराहरू म अब जाँदैछु, म अब अदालतको निर्णयलाई सिरुपर गर्दै, अदालतको निर्णयलाई सम्मान गर्दै म हाजिरी हुँदैछु भनेर उनले लाइभ दिँदा दिँदै त्यसरी जाँड खाएका जडिया प्रहरीहरू, भोकाका स्याल र भोकाका हुडार जसरी पठाएर त्यो खालको तपाईँलाई गतिविधि गर्ने, अनि तपाईँको मलाई पक्राउ पुर्जी खोइ त भन्दाखेरि पक्राउ पुर्जी हामी बनाउँछौँ नि भनेर खासखुस गरेर बसेर पक्राउ पुर्जी लेख्ने, यो इतिहासमा काहीँ देख्नु भएको छ?
हो हो छैन। जुन सहकारी पीडितहरू जाहेरीकर्ताहरू यसरी दिनदिनै आइरहेका छन् नि, यो आउनुको कारण के होला? यो किन आइरहेका छन्?
सबैभन्दा पहिला कुरो सहकारीको जुन तपाईँलाई सहकारी पीडितहरूको चाहना भनेको हाम्रो पैसा सकुशल उठोस् भन्ने हो, सरकारसँग हारुगार गर्ने यही होइन।
हो हो
तर यो सरकार काहीँ कतैबाट पनि तपाईँलाई सहकारीको पैसाहरू पीडितहरूले राय पाउन् भन्ने खालको पक्षमा छँदै छैन।
छैन।
मात्रै आफ्नो राजनीतिक एउटा तपाईँको प्रतिशोध साध्नको निमित्त रवि लामिछाने लगेर जेलमा थुने बाहेक अरू केही पनि छैन यिनीहरूको, कुरा बुझ्नु भएन।
हो
जबकि तपाईँलाई अहिले तपाईँलाई त्यत्रो सहकारीका सञ्चालकहरू छन् होइन, ती सबलाई रविलाई जसरी नै तपाईँको एउटा त्यसरी उनीहरू एउटा तपाईँको छिद्र छिद्र केलाएर गरेको भए आज नेपाली जनताले पैसा फिर्ता पाइसक्थे क्या, कुरा बुझ्नु भएन। आज तपाईँलाई हेर्नुहोस् त, सबैभन्दा बढी तपाईँलाई 16 अर्ब, 8 अर्ब, 9 अर्ब, 10 अर्ब, 7 अर्ब सिङ्गो सिङ्गो घोटाला गर्ने व्यक्ति भनेको त्यही पार्टीका नेताहरू नै छन्।
छन्।
तर कुन चाहिँ पार्टीको नेता पर्यो भन्नु त एकजना छवि भन्ने व्यक्ति एउटा त कर्मचारी व्यक्ति हुन्, पुलिस प्रशासनबाट आएका व्यक्ति, आफ्नो एउटा आफ्नो भनौँ न आफ्नो बुद्धि विवेकले केही काम गर्दै गरेका व्यक्ति फँसिरहेका छन् त्यहाँ होइन, भने यिनीहरूकै मतियार हो जीबी राई।
हो हो
र अर्को कुरा 87 अर्ब त फेरि जीबी राई मात्रै होइन, ल 87 अर्बमा 7 अर्बको कुरा आयो जीबी राईको कुरा, 7 देखि 8 अर्बको कुरा छ, बाँकी 80 अर्ब खोज्नु पर्दैन।
हो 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 खोज्नु पर्यो,
आज जीबी राईलाई त्यो के अरे रवि लामिछानेलाई भित्र थुनेर अनि जीबी राईलाई लुकाएर अनि जीबी राईको नाम र रवि लामिछानेको नाम मात्रै लिँदैमा नेपाली जनताले राहत पाउँछ?
पाउँदैन।
सरकार खोइ, यो देशमा सरकार छ, सरकार भएको भएदेखि आज यतिका दिनसम्म ती सहकारी पीडित पैसा फिर्ता पाउनु पर्दैन?
सरकार भएको महसुसै गरेनन् होइन?
कसले गरे त महसुस? ए बाबा, प्रधानमन्त्री भनेको देशको कार्यकारी होइन, अभिभावक होइन, त्यो एउटा संस्था होइन, त्यो संस्थालाई सम्मान गर्नुपर्ने तपाईँ हाम्रो कर्तव्य, तपाईँ हाम्रो संस्कार, तपाईँ हाम्रो कर्तव्य होइन।
हो हो अभिभावक हो
तर सम्मान गर्ने आधार छ त? सम्मान गर्न लायक छन् त?
आज आफ्नै तपाईँको कार्यक्रममा जाँदाखेरि 4 लेभलको तपाईँलाई एउटा सुरक्षा घेरा राखेर अनि भित्र जानुपर्ने होइन, अनि जनता भागिहाल्लान् भनेर आफ्नो पावर नआइकन हतार सुरुमै बोलेर हिँड्नुपर्ने कन्डिसन अहिलेको प्रधानमन्त्रीको आएको छैन।
हो छ,
हिजो तपाईँले हेर्नु भएन, तपाईँलाई कति भराइ भराउ थियो तपाईँलाई त्यो लुम्बिनीमा मान्छे अस्ति जब प्रधानमन्त्री बोल्न थाल्दाखेरि मान्छे कहाँ गए?
हो,
त्यहाँबाट आफूले सिक्नु पर्दैन। म कति तिरस्कृत भइसकेँ, नेपाली जनताले मलाई कति मन पराउन छोडेछन् भन्ने कुरा बुझ्नु पर्दैन।
हजुर। जुन रवि लामिछानेको जुन उच्च तुलसीपुर बुटोल उच्च अदालतले रविलाई पूर्वपक्ष चलान गरेपछि रवि पक्षधर सर्वोच्च पुगेका थिए, बन्दी प्रतिष्करणको मुद्दा पनि लगे र जुन उसको अदालतको विरुद्ध पनि सर्वोच्च के अरे उच्च अदालतको विरुद्ध पनि पुगे। तर यो बन्दी प्रतिष्करणको मुद्दालाई किन यति हेलसारी गरेर दिनदिनै हेर्न नमिल्ने भन्दै सार्दै सार्दै गरिएको छ? हेर्नै नमिल्ने खास यो कारण के हो?
मैले सुरुमै अघि भनेँ कि सबैभन्दा पहिलो सिस्टमलाई कोल्याप्स भइसकेको यो देशमा, कुरा बुझ्नु भएन।
यो
सबै सिस्टमलाई यिनीहरूले आफ्नो हातमा र सिस्टम सबै सिस्टमलाई आफ्नो हातमा लिएको छन् क्या।
सिस्टमै कोल्याप्स गरे, हाइज्याक गरे यिनीहरूले।
नत्र भने यो देशका न्यायालयमा बस्ने न्यायाधीश बनाउँदाहरूलाई थाहा छैन, एकै दिन पोखरा पेशी, त्यसै दिन हेटौडा पेशी, त्यसै दिन बुटोल पेशी, त्यसै दिन काठमाडौँ पेशी। एउटा व्यक्तिलाई नेपालको भौगोलिक अवस्था कस्तो छ, भौगोलिक विकटता कस्तो छ, चार चारवटा जिल्ला एकै दिन पेशी राखेर के गर्न खोजेको? उसलाई जसरी पनि तपाईँलाई सब जसरी पनि उसलाई कमजोर बनाउन खोजे होइन, जसरी पनि उसको गल्ती देखाउन खोजे होइन, बिचरा चार चारवटा जिल्ला त्यही पनि रविले एकै दिन भ्याए। हेर्नुहोस्, कुरा बुझ्नु भएन।
भ्याए
अर्को कुरा यिनीहरूले जुन जुन गरिरहेको छ, अर्को कुरा हेर्नुहोस् त, अहिले तपाईँलाई 5 चोटि भयो हेर्न नमिल्नेमा राखेको, 5 चोटि हेर्न नमिल्ने।
भइसक्यो 5 चोटि, आज पनि बहस चल्दैछ।
नेपालको इतिहासमा सबैभन्दा कालो दिन हो यो। नेपालको इतिहासमा सबभन्दा कालो अक्षरले र घिनलाग्दो अक्षरले यिनीहरूको नाम लेखिनेछ। कुनै दिन यस्तो दिन आउनेछ नेपाली जनताले यिनीहरूको नाम लिँदाखेरि धिक्कार्ने दिन र नेपाली जनताले यिनीहरूको नाम लिँदाखेरि मुख कुल्ला गर्ने दिन आउनेछ। यतिसम्म अत्याचार, यतिसम्मको तपाईँको एउटा भनौँ न एउटा व्यक्तिलाई माथि अत्याचार गर्न पाइँदैन। लाखौँ लाख नेपाली जनताले तपाईँलाई मत दिएर पठाएका व्यक्ति हुन्।
हो
11 लाखभन्दा बढी मत पाएको छैन स्वतन्त्रले।
हो
पाएको कसो कारण? रविको कारणले होइन।
हो
पछिल्लोचोटि तपाईँलाई जाल झेल षड्यन्त्र गरेर सारा शक्ति एकातिर लगाएर रविलाई मात्रै एकैचोटि छोड्दा पनि त्योभन्दा नि बढी पचासौँ हजार मत ल्याएर जितेका व्यक्ति होइनन्।
हो।
अनि यिनीहरूले शत्रु ठान्दैमा शत्रु हुन्छन् रवि, यिनीहरूले चोर ठान्दैमा चोर हुन्छन्, यिनीहरू ठग ठान्दैमा ठग हुन्छन्। यिनी नेपाली जनताले बुझेका छैनन्, नेपाली जनताले चिनेका छैनन्। त्यसो हुँदाखेरि आज कालो कोट लाउने
अब
न्यायाधीशहरूले पनि यो कुरा सोच्नु र बुझ्नुपर्ने बेला आएको छ क्या।
सर तपाईँले भन्नुभयो यो,
एउटा व्यक्तिलाई तपाईँको जे हो त्यो सब हेर्नै नमिल्ने, हेर्न नमिल्ने किन लगेको त?
हजुर
हेर्न मिल्नेमा लगे त भइगयो नि। नेपाली जनताको चाहना हो कि यो? नेपाली जनताले बोल्ने कुरा हो।
हजुर
हामी सिधा बुझ्छौँ कि हामी त बाङ्गो घुमाउरो पुरो बुझ्दैनौँ।
हजुर
घुमाउरो के हो उनीहरूले बुझ्नु त्यो कुराहरू, हामी बुझ्दैनौँ।
सर, अब जुन तपाईँले भन्नुभयो यो सिस्टमै हाइज्याक गरियो भन्दै गर्दा अब हामी त कानुन राज्यमा छौँ, कानुनमाथि आशा गर्छौँ, न्यायालयमाथि आशा भरोसा गर्छौँ, के त अब आशा भरोसा गर्ने ठाउँ नै रहेन?
लगभग लगभग जबसम्म यो तपाईँको न्यायालय जस्ता यस्ता पवित्रहरू र देशको तपाईँलाई प्रशासन जस्ता ठाउँहरूमा जबसम्म तपाईँको पार्टीको झोले कार्यकर्ताहरू र पार्टीको भागबन्डाबाट तपाईँको वितरण गरिन्छ नि तबसम्म
त्यसो भन्नेले त कतिले भन्छन् अहिलेका आइजिपी दीपक थापा त कुनै पार्टीको युवा सङ्घको अध्यक्ष थिए रे भन्ने पनि भन्दैछन् अहिले त।
थिए रे होइन, उनी हुन् त। उनी तपाईँलाई के अरे यता नेकपा एमालेको भातृ सङ्गठनको होइन अध्यक्ष कि उपाध्यक्ष हुन् भनेर त तपाईँको हाम्रा राष्ट्र स्वतन्त्र पार्टीका
राप्रपा
राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले खुल्ला मञ्चमा ठाडो भन्नुभयो होइन भने हो।
राजेन्द्र हो
यद्यपि त्यो होइन भने प्रमाणित गरेर देखाउनु त, उहाँले त भनिदिनु भयो त, गलत भए त भन्नुहुन्थेन होला होइन। यदि भनेको कुरा गलत हुन्थ्यो भनेदेखि त अदालत उनीहरूको हातमा छ, पुलिस प्रशासन उनीहरूको हातमा छ, गृहमन्त्री उनीहरूको हातमा छ, स्पष्टीकरण मागे भइगयो त। त्यसो हुँदाखेरि यो कुरा त प्रश्न घाम जुन जत्तिकै छर्लङ्ग छ क्या। न्यायाधीश हुन पनि कुनै न कुनै पार्टीको सपोर्ट चाहिने नै भयो, आइजिपी हुन पनि कुनै न कुनै पार्टीको सपोर्ट चाहिने नै भयो। त्यति मात्र होइन, कुनै पनि ठुलो पोस्टमा बढुवा हुनलाई कुनै न कुनै सरकारको कुनै न कुनै पार्टीको सपोर्टमा भएन भने त्यो मान्छे अघि जानै नसक्ने कन्डिसन भयो क्या। त्यो कारणले गर्दाखेरि के भयो, हाम्रो मान्छे हाम्रो मान्छे भन्ने कुरा यहाँ आयो। अहिले देख्नु न, गभर्नर नियुक्ति गर्नमा तपाईँलाई हान्था परिरहेको, तेरो मान्छे राख्ने मेरो मान्छे राख्ने भन्ने हो नि त।
हो
राम्रो मान्छे राखौँ, सक्षम मान्छे राखौँ, कुशल मान्छे राखौँ होइन, जसले हाम्रो अर्थतन्त्रलाई बलियो बनाओस्, त्यो खालको काबिल व्यक्ति राखौँ भन्ने कुरामा झगडा भएको छ त? छैन नि।
छैन
मेरो कोटाको राख्ने तेरो कोटा राख्ने, मेरो पार्टीको राख्ने तेरो पार्टीको राख्ने, मेरो हातको राख्ने तेरो हातको राख्ने, यही कुरामा झगडा होइन यिनीहरूको।
हो
न्यायालयमा त्यही छ, पुलिस प्रशासनमा त्यही छ, सरकारी हरेक सरकारी तपाईँको माल अड्डाहरूमा त्यही छ। हो, त्यो कारणले गर्दाखेरि जब र पार्टीको भागबन्डाबाट तपाईँलाई यस्ता खालका पोस्टहरूमा व्यक्तिहरू नियुक्ति गरिन्छ भने त्यहाँ जनताले कहिले पनि न्यायमा पाउँदैन।
ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब रवि लामिछानेको केस के होला? अब ऊ कतिले भन्दैछन् रवि लामिछाने सपक्षबाट छुट्नेछन्, अब न्याय पाउनेछन् भन्दैछन्। तपाईँको राय विचार योभन्दा पहिलाका जुन जिल्ला अदालतका नजिरहरू हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ?
होइन होइन, यिनीहरूले तपाईँलाई हेर्न नमिल्ने भन्ने बहानामा, विभिन्न बहानामा, बिदाको बहाना पार्दै पार्दै जतिसम्म राख्न सक्थे थुने क्या, उनीहरूले सक्ने यति नै हो।
हो,
कुरा बुझ्नु भएन। अब अदालतबाट तपाईँलाई के निर्णय आउला, रवि छुट्ला नि नछुट्ला भन्ने कुरामा, छुट्दैनन् कि भन्ने कुरामा शङ्का डाउटै गर्नु पर्दैन, 100% छुट्छन्।
छुट्छन् ढुक्क होइन? आधारहरू के देख्नुहुन्छ तपाईँले छुट्ने?
सबभन्दा आधार के हुन्छ सबैभन्दा पहिला कुरा यही जाँचबुझ आयोग समितिले नै निकालेको होइन प्रुफ भन्न के निकालेको भन्दाखेरि एक रुपियाँ पनि सहकारीबाट उसले लोन लिएका छैनन्। सहकारी संसद समितिले भने हो नि त, वहीँ सञ्चालक समितिमा र सहकारीमा काहीँ पनि छैनन्।
संसदीय समितिले भने हो, छैनन्,
र यो पैसा ल्याउनको लागि होइन उनको त्यत्रो ठुलो भूमिकाहरू उनले त्यो भूमिका गरेको काहीँ पनि देखिएन।
देखिएन।
मात्रै के देखियो भन्दाखेरि जीबी राईले स्वर्णलक्ष्मीबाट सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउँदै गर्दाखेरि उनी पनि एमडी थिए है, उनले पनि त्यो पैसा चाहिँ त्यो गोर्खा मिडिया नेटवर्कमा को लागि चाहिँ खर्च गर्दै गर्नलाई सहयोग गरेका हुन् है भन्ने बाहनाबाट त लगिएको हो नि त।
गोर्खा मिडिया हो,
त्यसमा त के थियो भने उनी त तपाईँलाई एउटा एमडी नै थिए, उनी माथि चेयरम्यान थिए।
हो,
पैसा आइसकेपछि चेक काट्ने अथोरिटी दिए त चेक त काट्नु परिहाल्यो, उनले त आफ्नो व्यक्तिगत रूपमा त कतै लगेका छैनन् पैसा त होइन।
पऱ्यो, छैनन्, हो,
अर्को कुरा एकै रुपियाँ पनि मैले सहकारीबाट लिएर खाएको रहेछु भने त्यो नर्क खाए बराबर हो भनेर त रवि लामिछानेले त धेरै पटक न्यायालयमै बोलेका कुरा हुन् त।
बोलिरहनु भएको छ।
हो, त्यो भएको कारणले गर्दाखेरि उनको काहीँ कतै प्रुफ र प्रमाणहरू छैन र उनलाई थुन्नुपर्ने कुनै पनि कारण देखिँदैन। मात्रै के हुनसक्छ भन्दाखेरि सहकारीमा गोर्खा मिडिया नेटवर्कमा भएको बेलामा त्यहाँ पनि आएर सहकारीको पैसा अपचलन भएको हुँदा र त्यो संस्थाको त्यो बेलाको जिम्मेवार पर्सन भएको नाताले गर्दा उनको भागमा केही न केही दायित्वहरू हुन सक्ला, त्यो दायित्व वहन गर्न उनी जहिले पनि तयार छन्।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई।